नमस्कार दर्शकबिन, स्वागत छ यहाँहरूलाई बिजनेस प्लस टेलिभिजनको कार्यक्रम बजार प्लसमा। म सङ्गीता कटुवाल। दर्शकबिन, हामी यस कार्यक्रममा विभिन्न वस्तु, व्यवसायी तथा व्यापारको पाटो प्रस्तुत गर्छौँ। बजारमा बिक्री हुने जुनसुकै वस्तु होस्, त्यसलाई हाम्रो कार्यक्रमले समेट्नेछ। विशेष गरी उपभोक्ताको रोजाइ र आकर्षण कस्ता उत्पादनमा छ भन्नेतर्फ हामी केन्द्रित हुन्छौँ। यसै क्रममा आज हामी तपाईहरूलाई सिल्भर प्यालेसमा भएका विभिन्न चाँदीका भाँडाहरूको बारेमा जानकारी गराउनेछौँ। दर्शकबिन, अहिले हामी सिल्भर प्यालेसमा छौँ। हामी आज तपाईहरूलाई विभिन्न चाँदीका भाँडाहरूको बारेमा जानकारी दिनेछौँ। हामीलाई जानकारी दिनको लागि हुनुहुन्छ वासुदेव भेटवाल, उहाँसँग कुरा गरौँ। स्वागत छ यहाँलाई सर।
नमस्ते।
हजुर, अहिले यो चाँदीको भाँडाको व्यवसायी अवस्था चाहिँ कस्तो छ नि?
सिजन अनुसारको ठिकै छ, राम्रै व्यापार छ।
हजुर, अब मुख्य यो चाँदीहरूको भाँडा जाने सिजन पनि आउँदैछ। दसैँ तिहार सकियो, दसैँ तिहारमा नि गयो, राम्रै व्यापार भयो होला।
हजुर, ठिकै भयो।
हजुर, अब यो जुन कार्तिक सकेपछि त बिहेको सिजन
विवाहको सिजनमा पनि हामीलाई अर्डरहरू पनि आइरहेको छ अनि व्यापार पनि राम्रै हुन्छ जस्तो छ।
हजुर। हजुर, पहिले केही वर्षको तुलनामा र अहिले यो जुन चलिरहेको वर्षहरूमा छ, कस्तो छ नि व्यापार चाहिँ?
व्यापार यो वर्ष अलिकति चुनावको कारणले केही अलिक कम छ।
हजुर।
फेरि वैशाखमा चुनाव, असारमा चुनाव, अब मङ्सिरमा चुनाव, चुनावले अलिकति केही कम गराउला, तर समग्रमा व्यापार राम्रै छ।
हजुर, अहिले हाम्रो यो सिल्भर प्यालेसमा चाहिँ कस्तो कस्तो खालको प्रोडक्टहरू पाउन सकिन्छ, यो जुन चाँदीको भाँडाहरू छ?
हाम्रो विशुद्ध ध्यान चाहिँ नेपाली प्रोडक्टमै छ। सबै ह्यान्डिक्राफ्ट बनाउँछौँ। यहीँको कालीगढले बनाएको सामान यहीँको ग्राहकहरूलाई बेच्दाखेरि उहाँहरूको इन्ट्रेस्ट अनुसारको बनाउँछौँ। फिनिसिङ क्वालिटी सबै अब्बल छ।
हजुर, अहिले यो सबैभन्दा धेरै यो सिल्भर प्यालेसमा चाहिँ कुन चाहिँ सामान, कुन चाहिँ भाँडाको लागि धेरै यो अर्डरहरू आइरहेको छ?
भाँडा अब डिफ्रेन्ट डिफ्रेन्ट सामानहरू जान्छ हाम्रोमा। अब ग्राहकले एउटै सामानको मात्रै फोकस हुँदैन। जस्तो अब विवाहको सिजनमा खड्कुला भयो, थाली सेटहरू भयो, नेवारी पूजा सामानहरू भयो, अनि दसैँ तिहारमा हाम्रो त्यो टिकादानीहरू भयो, यस्तो पूजा थालीहरूको सेटहरू भयो। अब विशुद्ध 98% बनाएर हामीले चाहिँ नेपालभरि सबै व्यवसायीहरूलाई चाहिँ प्रोडक्ट दिन सक्छौँ भन्ने आशामा हिँडिरहेका छौँ।
हजुर, यो जुन तपाईँहरूले चाँदी ल्याउँदाखेरि चाहिँ
चाँदी हाम्रो सबै
बाहिर कुन कुन देशबाट ल्याउनुहुन्छ?
हङकङ, सिङ्गापुर र दुबईबाट आउँछ। त्यसमा चाहिँ एजेन्टले लिएर आउनुहुन्छ। हामीले एजेन्टसँग बुक गरेर बिलिङमा हामी ल्याउँछौँ।
हजुर।
हामीलाई उहाँहरूले सप्लाई दिनुहुन्छ, हामी त्यसबाट र मेटेरियल त्यहाँबाट किन्छौँ अनि कालीगढसँग बनाएर पसलमा राख्छौँ।
हजुर, हामीले विभिन्न किसिमका सिल्भर प्यालेसमा विभिन्न थरी थरीका विभिन्न डिजाइनका हजुर सामानहरू देख्न सक्छौँ होइन, ह्यान्डमेड हो।
यो सबै ह्यान्डमेड हो। हजुर, ह्यान्डमेड।
जुन अब तपाईँहरूले अब कुनै कुनै सामानहरू त बाहिरी देशबाट पनि अब ल्याएको हुनसक्छ, तर त्यो यहाँसँग।
होइन, बाहिरी देशभन्दा पनि त्यो बाहिरी देशका कालीगढहरू जुन बङ्गालीहरू हुन्छन्, उहाँहरूले पाउजूहरू, बच्चाका चुराहरू, ज्वेलरी सामानहरू मात्रै, जुन नेपाली कालीगढहरूले बनाउन नचाहेका, बनाउन दक्ष नभएको मात्रै सामानहरू उहाँसित बनाउने हो।
हजुर।
नत्र बाँकी सबै जति पनि भाँडाकुँडा देखिराख्नु भएको छ त्यो सबै handmade, hand carving, hand polish.
अब जस्तै यहाँ नेपाली कालीगढहरूले बनाएको र बाहिर का कालीगढहरूले बनाएको जुन यो चाँदीको भाँडाहरूमा चाहिँ प्राइसमा चाहिँ कतिको फरक पर्न जान्छ नि?
प्राइसमा त अब काममा हेरेर, कामको फिनिसिङ हेरेर हुन्छ।
हजुर।
कुन काममा कति क्वालिटीको बुट्टाको काम हुन्छ, कति क्वालिटीको पोलिसको काम हुन्छ, कति मेहनत हुन्छ, त्यो स्ट्रक्चर र त्यसको बनाएको प्रोडक्ट हेरेर मात्रै हामी निर्धारण गर्छौँ।
हजुर। हजुर।
ग्राहकहरूले पनि त्यही अनुसार किन्नुहुन्छ।
हजुर, हामीले त्यसै गरी देख्न सक्छौँ यहाँ एकदमै राम्रो करुवा यो चाहिँ अब नेपालमै बनाउनु भयो होला।
नेपालमै बनाएको।
हजुर। यसमा चाहिँ यति एउटा करुवा बनाउनको लागि कति चाँदी चाहिँ प्रयोग हुन्छ नि?
1 किलोको करुवा बनाउनलाई 2 किलो चाँदी इन्भेस्ट गर्नुपर्छ।
हजुर।
अनि त्यसबाट निक्लेको 1 किलो मात्रै हाम्रो पसलमा आइपुग्छ। फेरि 1 किलोलाई रिप्रोसेस गर्छौँ।
हजुर।
अब यसमा पनि हाम्रो 3 थरी बुट्टा हुन्छ, 3 थरी कामको 3 थरी ज्याला हुन्छ हाम्रोमा।
हजुर। हजुर।
अब सिम्पल कामको जुन बजार सबैतिर चल्छ त्यो नर्मल ज्यालामा जान्छ। अलिकति एक्सक्लुसिभ काम जस्तो अब हेर्नुहोस् यसमा जुन बुट्टाहरू छ, यो बुट्टाको चाहिँ हामी उहाँहरूको भन्दा अलिकति बढी लिन्छ, किन हामीले त्यसमा डबल इन्भेस्टमेन्ट गर्छौँ। यसलाई डबल कार्भिङ भन्छ यसलाई।
हजुर।
यो किसिमको यो प्योरिटी हाम्रो 98% को हुन्छ यसमा।
हजुर। यसको प्राइस चाहिँ कति पर्न जान्छ अरे?
यो अब आजको दाम 755 रुपियाँ तोलाको छ।
हजुर।
यसमा हामीले 200 रुपियाँ तोलाको हामी चार्ज गर्छौँ, मेकिङ चार्ज।
हजुर।
हाम्रो प्योरिटी 98% भएको हुनाले हामी यसमा 12%सम्म जति लिन्छौँ।
हजुर।
अब यही चिज बजारभरि जुन पाइन्छ त्यो एकरूपता छैन।
हजुर। हजुर।
अब उहाँहरूको क्वालिटी पनि हाम्रो क्वालिटी पनि एकरूपता छैन। उहाँहरूको कामको जुन डिजाइनिङ छ, जुन कार्भिङ छ त्यो पनि एकरूपता छैन।
हजुर।
त्यसकारण बजार त फरक फरक हुन्छ।
हजुर।
तर हामी नै भनेर चाहिँ हाम्रो आफ्नो राम्रो भनेर भन्न खोजेको होइन कि त्यो काम ग्राहकलाई देखाउँछौँ।
हजुर।
ग्राहकको प्रेजेन्टेसनमा उहाँले जे निर्णय गर्नुहुन्छ, राम्रो लिनुहुन्छ नराम्रो लिनुहुन्छ, हामी त्यो 2-3 थरी क्वालिटीको कामको क्वालिटी, प्योरिटीको क्वालिटी 98 हुन्छ, कामको क्वालिटी चाहिँ 2 थरी राख्छौँ, सस्तो ज्यालाको महँगो ज्यालाको। त्यो उहाँहरूले देखाएर बुझाएर ग्राहकसँग डिल गर्छ।
हजुर। जस्तै अब हामीले एउटा करुवा लिनु पर्यो भनेदेखि अब यसलाई यस्तै लिनु पर्यो र अलि डिजाइन पनि यही छ, कतिसम्म चाहिँ हामीले एउटा करुवा पाउन सक्छौँ?
हजुर हजुर, त्यो चाँदीको भाउमा डिपेन्ड गर्छ। ज्याला चाहिँ लगभग हामीले 100 पनि छ, 150 पनि छ, 200 पनि छ।
हजुर।
त्यसमा चाहिँ नि कालीगढको मेहनत कतिको हुन्छ त्यसमै डिपेन्ड हुन्छ रेटमा चाहिँ।
हजुर।
जुन मार्केट रेट छ अब आज 755 भयो, हुनसक्छ भोलि 800 होला, 780 होला, त्यही अनुसार काउन्टिङ हुन्छ।
हजुर।
हामी जोखेर दिन्छौँ, देखाएर दिन्छौँ सबै चिज।
अब जस्तै हामीले एउटा कुनै सामानलाई डिजाइन गर्नु पर्यो भने त्यो सामान एक दिनमै डिजाइन भइसक्छ कि?
त्यो एक दिनमा हुँदैन, एक दिनमा हुँदैन। त्यसमा कुन किसिमको कामको ल्याउनुहुन्छ त्यो किसिमको कुनै 10 दिन लाग्छ, कुनै 20 दिन लाग्छ, कुनै 15 दिन लाग्छ, कुनै 2 दिनमा हुन्छ।
हजुर।
हामी कुनै कुनै प्रडक्ट त आजको भोलि डेलिभरी दिन्छौँ।
हजुर।
हामीसँग त्यो किसिमको मतलब क्यापेसिटी छ कालीगढको।
हजुर। जस्तै हामीले यो काठमाडौँमा यो जुन छ नि, यहाँ मात्रै हामीले दुई ठाउँमा त सिल्भर प्यालेस देखिसक्यौँ है।
न मेरो आफ्नै शाखा हो।
अरू जुन यो काठमाडौँ बाहिर?
काठमाडौँ भ्याली बाहिर चाहिँ जुन अरू सुन चाँदी लगायत अरू पसलेहरूले चाहिँ आएर सिजनको टाइममा जुन सामान उहाँहरूलाई चाहिन्छ त्यो सामान हामीसँग होलसेल रेटमा पनि लानुहुन्छ।
हजुर।
उहाँबाट नै प्रडक्ट हाम्रो सेल्स हुन्छ।
हजुर।
त्यो किसिमको काम पनि भइरहेको छ। जस्तो पूर्वाञ्चलमा पनि जान्छ, हाम्रो मध्यमाञ्चल पनि जान्छ, पश्चिमाञ्चलमा पनि जान्छ।
हजुर।
उहाँहरूसित काम गर्दाखेरि उहाँहरूको इन्ट्रेस्ट र हाम्रो इन्ट्रेस्ट उहाँले बल्ल बुझ्नुभयो।
हजुर।
किन होलसेलिङ भनेको प्योरिटीमा हुँदो रहेछ।
हजुर।
प्योरिटीमा होलसेलिङ भएको हुनाले यो वर्ष चाहिँ नि हामीले दुई चारवटा राम्रो पार्टीहरू मतलब व्यापारको लागि पाइराखेको छौँ।
हजुर। अब जस्तै हाम्रो नेपालमा पर्यटकहरू आउने एकदमै आकर्षण हुन्छ नेपालप्रति।
हजुर,
यहाँ नेपालमा बनेको सामानहरू चाहिँ बाहिरी पर्यटकहरूले कतिको मन पराउने गर्नुभएको छ?
उहाँहरू आउनुहुन्छ, हेर्नुहुन्छ, हाम्रो कल्चरको हिसाबले के के बनाएको हुन्छ। तपाईँ युटेन्सिल्सहरू यति धेरै स्टक देख्नुहुन्छ तर पनि के युजमा हुन्छ, कसो युजमा हुन्छ उहाँहरूले बुझ्दै हुनुहुन्छ। तर हाम्रो नेपालबाट सिल्भरवेयर, सिल्भरको ज्वेलरी चाहिँ एक्सपोर्ट भइरहेकै हो। हामीहरू चाहिँ विशुद्ध हाम्रो नेपाली ह्यान्डमेड मात्रै जुन विस्थापित भइसकेको सामानहरू थियो त्यो चाहिँ अब ग्राहकहरूले इन्ट्रेस्ट देखाएको हुनाले मैले यो प्रोडक्टलाई चाहिँ अगाडि बढाएको।
जस्तै अब बाहिर जाने पर्यटकहरूले यहाँबाट जुन सिल्भर प्यालेसबाट चाहिँ यो नेपाली ह्यान्डमेडहरू त्यति लानुहुन्न भनेपछि?
अलिअलि जान्छ, अलिअलि लिनुहुन्छ। अब सबै ग्राहकको इन्ट्रेस्ट फरक फरक हुन्छ।
हजुर।
कुनै सिजनमा कुनै वर्ष त्यो ग्राहकहरू पनि आउनुहुन्छ, कुनै सिजनमा त्यस्तो खालको ग्राहकहरू पनि हुनुहुन्न। जस्तो चाइनिजहरूमा धेरै किन्ने सक्ने, धेरै हेर्ने मात्रै हुन्छ।
हजुर।
तर अब विदेशीहरू जस्तो युरोपियनहरू आउनुभयो भने, अमेरिकनहरू आउनुभयो भने यो प्रोडक्ट जुन प्रोडक्टलाई माया गर्नुहुन्छ, जुन प्रोडक्टलाई हेर्दाखेरि आकर्षित हुन्छ, त्यो प्रोडक्ट त लानुहुन्छ उहाँहरूले किनेर। अब हामीले देख्न सक्छौँ जस्तो चाँदीको यो पूजा थाली भयो, पूजा थाली यो विशेष रूपमा चाडपर्वको रूपमा पनि चलिन्छ। यसमा हामीले चाहिँ गणेशको अष्टमङ्गल बुट्टा भएको जुन किसिमको प्रोडक्टहरू छ हेर्नुहोस्। अब हामीले सबै सामानमा आफ्नो प्रोडक्टको 97/99% भनेर हाम्रो स्ट्याम्प समेत हुन्छ। यो हाम्रो विशेषता हो। प्लस अब सबै जस्तो यो कर्मपात्र भन्ने चिनिन्छ यसलाई, यो पूजाआजा सुरु गर्नु बेलामा जुन सङ्कल्प गरिन्छ त्यो कर्मपात्र भन्ने प्रोडक्ट हो। यसमा पनि हामीले यसरी फिनिसिङ दिन्छौँ, सानो ठुलो साइजहरू सबै बनाउँछौँ। यसमा पनि हामीले आफ्नो प्रोडक्ट चाहिँ 97/99% भनेर हाम्रो हलमार्किङ गरिराखेका छौँ। जस्तो यो ठुलो प्रोडक्टहरू भयो, यो सानो प्लेटदेखि लिएर यो सबै प्रोडक्टमा हामीले आफ्नो पसलको नाम समेतको एउटा पर्सेन्टेज राखेका छौँ सिल्भरको। त्यो प्योरिटी चाहिँ हाम्रो पसलको पहिचान हो हजुर, यो छ। अब यसपछि हामीले यो कर्मपत्र देखाए, त्यसपछि माना भन्ने छ हाम्रो यो तिहारमा स्पेसल्ली माना भन्ने चल्छन्। यो मानाको प्रोडक्टको आफ्नै महत्त्व छ, नेपालीपन आउँछ यसमा। यसमा पनि हामीले प्रोडक्टमा यस्तो स्ट्याम्प राखेर बेच्छ, जुन हामी नेपालमा चाहिँ पहिलोचोटि यसरी पर्सेन्टेज प्योर अफ सिल्भर राख्छौँ। अब एउटा नेवारी सेट छ जुन हामी काठमाडौँमै बसेका छौँ र काठमाडौँमा हामीले नेवारी कल्चरको लागि स्पेसल्ली हामीले सामान बनाएका छौँ। जस्तो यो कोट सेट भन्छ, पूजा सेट। पूजा सेटमा यो सुकुन्डामा हामीले पहिला दियो बाल्छौँ। यो सुकुन्डाको पहिचान आफ्नै किसिमको छ, जुन यसलाई नेपाली र काठमाडौँ चाहिँ आफ्नो विशेषता देखिन्छ यसमा। अब यो प्रोडक्टहरू थरी थरीको प्रोडक्ट हुन्छ। यसमा हामीले चाहिँ विशुद्ध यो जुन ह्यान्डिक्राफ्टको हिसाबले बनाएको छौँ। सबै प्रोडक्टमा आफ्नो स्ट्याम्प हुन्छ, आफ्नो प्योरिटी हुन्छ। यसमा हाम्रो बोल्ने र बिलिङ भन्दा पनि हाम्रो आफ्नो हलमार्किङ छाप जस्तै हाम्रो आफ्नो सिल्भर प्यालेसको हलमार्कमा हामीले चलाइराखेका छौँ। अब अर्को प्रोडक्ट देखाउँछु जुन चन्दन खोरी भनिन्छ।
यसलाई के भनिन्छ नि?
यो चन्दन खोरीको यो सेट भयो, यो ज्वाला सिनामो, सुकुन्डा, चन्दन खोरी, कोट, यो एउटा सेट भयो जुन नेवारहरूले पूजा गर्नु बेलामा कोट सेटको रूपमा प्रयोग हुन्छ। एउटा यो दसैँको आइटम छ जुन हाम्रो नेपालीहरू जुनसुकै देशमा बस्नु भए पनि टिकादानी लाउने चलन, टिका लगाउने। यसमा जमरा राखिन्छ, यसमा टिका राखिन्छ। यो माछा डिजाइनको अहिले चलेको छ हजुर। यसको प्रोडक्टको आफ्नै महत्त्व छ जुन हाम्रो सबै यो ह्यान्डमेडमै हो। जसरी मैले अघि ब्रिफिङ गरेँ, जुन पर्सेन्टेजको कुरा गरेँ, त्यही पर्सेन्टेज यसमा पनि हलमार्किङ हुन्छ। जस्तो सानोमा यो जुन पुरानो डिजाइन भन्छौँ हामी यसलाई, जुन हामी यो 10 वर्ष 15 वर्ष अगाडिदेखि देखिरहेको डिजाइन हो, यो पनि आफ्नै चलिरहेको डिजाइन छ, सबै बजेटमा छ यो। यो सानो प्रोडक्टको जस्तो यसको नर्मल्ली हामीले यसलाई 15,000देखि 20,000सम्मको पनि बनाउँछौँ अहिलेको भाउको क्यालकुलेसनमा। यो हुनसक्छ 40देखि 50,000को पनि हुन्छ। यसमै गणेश लक्ष्मीको जुन डिजाइन बनाएको थियो त्यो दसैँको सिजनमा हामीले बेचिसक्यौँ, अब नयाँ बन्दैछ, त्यो डिजाइन खुब चलेको छ अहिले। अब यही अनुसारको फेरि ठुलो साइजमा पनि बनाउँछौँ। अब यो भनेको 2 लाख 2.5 लाखको पनि बनाउँछौँ, यस्तो किसिमको प्रोडक्ट हो। अब सबै रेन्जको सबै कस्टमरलाई हामीले फोकस गरेको हुन्छ, जुन हजुरले हेर्न सक्नुहुन्छ। यसमा चाहिँ फोल्डिङ गर्न मिल्यो, यस्तो फोल्डिङ गरेर राख्न मिल्छ। यो डुवेल पर्पजलाई हुन्छ। यसमा पनि हामीले जति ठुलो प्रोडक्ट होस् जति सानो प्रोडक्ट होस् हाम्रो आफ्नो स्ट्याम्प आफ्नो हलमार्क मेन्टेन गर्छौँ हजुर। यो करुवा भयो, यो त अब सबै जात जाति हाम्रो नेपालीहरू सबैले करुवा भनेको सबैले चिनेको हुन्छ। यसको पनि आफ्नै महत्त्व छ। पानबट्टा भन्छ यसलाई। पानबट्टा यो सुपारी राख्नेमा अनि हाम्रो विवाहको कार्यक्रममा मसलाहरू राख्नेहरूले सबैको हिसाबले हुन्छ। अहिले स्पेसल्ली लेटेस्ट तिहारमा यो सप्तखोरी भन्छ यसलाई, भाइटिका लगाउनलाई 7 रङ राखेर गर्छौँ। यसमा हामीले नयाँ प्रोडक्ट दिएको हजुर यो वर्षको। यो कम बजेटमा छ, 10,000देखि लिएर 25,000सम्मको छ। यसको एक्चुअली 178 भनेको लगभग लगभग 14,000 15,000 मात्रमा आउँछ। यसमा हामीले फुल रेन्ज बनाएको थियौँ 20वटा डिजाइनको। अर्को एउटा छ यो फलफुल राख्ने जुन हाम्रो फ्रुट बल टाइपको, यो डिजाइनको पनि बनाउँछौँ। यो प्रोडक्ट पनि हाम्रो स्पेसल प्रोडक्टमा पर्छ। यो चाहिँ खड्कोलोको सट्टा पनि जान्छ, अरू फ्रुट बल पनि जान्छ, पूजामा पनि फलफुलहरू राख्नलाई जान्छ। एउटा विशेष आइटम जुन नेपालको गिफ्टको लागि पनि हाम्रो राष्ट्रपतिज्यूहरू, आर्मी चिफहरूले पनि विदेश जाँदाखेरि नेपालको तर्फबाट केही सोभिनियर दिँदा यो अन्टी भन्ने जान्छ, जुन चाहिँ यो महत्त्व चाहिँ हाम्रो अरेबियनहरूमा पनि छ, नेपालीमा पनि छ। यसमा चाहिँ टिपिकल्ली नेवारहरूको यसमा रक्सी राख्ने जुन ऐला भन्छ त्यो राख्ने हिसाबले चाहिँ यो चलेको हुन्छ। यो एउटा टिबेटन देवा भन्छ हजुर। यो पनि बुद्ध भगवानको अगाडि जुन हामीले दियो बाल्छौँ त्यो किसिमको प्रोडक्ट हो यो। यो चाहिँ टिबेटन ग्राहकहरूको लागि हामीले त्यो किसिमले बनाएको हो। यहाँ पनि हुनुहुन्छ उहाँहरू, उहाँहरूले किन्नुहुन्छ।
कतिको लाने गर्नु भएको छ यो डिफ्रेन्ट?
यो सिजन अनुसारको उहाँको लोछार आउँछ, जुन हाम्रो पुस माघतिर पर्छ होला, त्यो सिजनमा चाहिँ यो टिबेटन आइटमको डिमान्ड हुन्छ। एउटा नयाँ आइटम यो तिहारको, यो पनि हेर्न सक्नुहुन्छ। यसलाई अन्नपूर्ण कलश भन्छौँ। यो हाम्रो अन्नपूर्ण माता यहाँ असनमा जुन देवीको मन्दिर छ, त्यो अन्नपूर्णको रूप हो यो। यसमा चाहिँ अन्न राखेर पूजा गर्दा सगुन हुन्छ भनेर जुन चलन छ, अहिलेको पालि तिहारमा पोहोर साल पनि चलेको, अहिले पनि चल्यो, अब पनि चल्छ, त्यो किसिमको प्रोडक्ट पनि छ यो। यसमा पनि हामीले जुन भनिराखेका छौँ त्यही किसिमको शुद्धता छ, जुन स्ट्याम्प गरेको हुन्छ हामीले। एउटा यो छ जुन हाम्रो कल्चरमा पनि अब सुरु हुँदैछ, बियरहरू वाइनहरू खानुहुन्छ, त्यो किसिमको प्रोडक्टमा उहाँले चाँदीको चलाउनुहुन्छ, त्यस्तो प्रोडक्ट पनि हामीले बनाएको छौँ। यो डबल लेयर हुन्छ, प्योर हुन्छ, प्लस एकदम राम्रो कार्भिङ हुन्छ। एउटा कलश छ यो कलश चाहिँ नि हामीले गाग्रीको रूपमा हामीले बनाएको हो, तर यो चाहिँ तामाको धेरै चलन चल्तीमा आएको हो पहिलादेखि नै। त्यसमा सानो रूपमा चाँदीको बनाउँदा पनि यो घडा या कलश हामीले कसरी बुझ्छौँ, यसको प्रोडक्टमा यसको कार्भिङमा सबै चिज राम्रो छ हजुर। यो पनि सबै साइजमा हामीले 10-12 तोलादेखि लिएर 200-300 तोलासम्म बनाउँछौँ। यो च्याम्पियन कप हो। यो अहिले बिस्तारै हाम्रो पश्चिमा मुलुकको जस्तै अब जुन कल्चर चल्दै गइरहेको छ, त्यसमा पनि च्याम्पियनहरूको ग्लासहरूको युज हुन थालेको छ। यो पनि लाउरेहरू विशेष त मन पराउनुहुन्छ, बिस्तारै नेपालीहरूले पनि देख्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ। हामीले बिस्तारै अर्डरहरू पाइराखेको छौँ। जस्तो हजुर ग्राहकहरूले हेर्नुहुन्छ, यो जस्तो निमन्त्रणा भयो, अब वेडिङमा आजकल निमन्त्रणा भनेको छ, जुन छोरीपट्टिबाट छोरा मान्छेलाई जुन ज्वाइँ साहबलाई निमन्त्रणा, स्वयम्वरको लागि निमन्त्रणा आउनुहोस् भनेर यस्तो डिजाइनहरू चल्न थालेको छ, जसमा हामीले रातो अक्षरमा इचिङ गरेर बनाएर दिन्छौँ। यो डिजाइन पनि चलेको छ। यो पनि हामीले नयाँ प्रोडक्ट लिएर आएको छौँ। अब त्यसपछि विवाहमा जुन सिन्दुर बट्टा लाग्छ, सिन्दुर बट्टाको डिजाइनहरू पनि हामीले धेरै किसिमको निकालेको हुन्छ। जस्तै एउटा पिस त हामीले हेर्न सक्नुहुन्छ, यो चाहिँ लेटेस्ट आएको हो। यसमा साइजहरू हुन्छ, साइज सानो ठुलो सबै हुन्छ, सबै नेपाली प्रोडक्ट हो, हामीले इन्डियन प्रोडक्ट राखेको छैनौँ हजुर। जस्तै यो निमन्त्रणा हामीले अर्डर दिएको 4 दिन 5 दिनमा हामीले सामानहरू बनाउन सक्छौँ। चाँदीका निमन्त्रणहरू नयाँ किसिमको आइराखेको हुन्छ बजारमा। अब एउटा नयाँ यो गणेश लक्ष्मी भन्ने छ, जुन हाम्रो नेपाली, जुन हाम्रो कमलादी गणेशको रूप हुन्छ, हेर्नुहोस्। अब हामीले इन्डियाबाट ल्याएको जुन मूर्तिमा यो सुँड देब्रे गएको हुन्छ, यो चाहिँ दाहिने गएको हुन्छ, जुन हाम्रो कमलादी गणेशमा देखिन्छ त्यही रूपमा चाहिँ हामीले यो डेभलप गरेका छौँ हजुर। यो चाहिँ हाम्रो ललित कला अन्तर्गत पर्छ, यो सबै ह्यान्डमेडमा, ह्यान्ड कार्भिङमा काम हुन्छ।
दर्शकबिन, प्रत्यक्ष रूपमा उपभोक्तासँग जोडिएको कार्यक्रम बजार प्लस विभिन्न किनमेलसँग जोडिएको छ। यसै क्रममा हामी तपाईहरूलाई विभिन्न मल तथा सपिङ कम्प्लेक्समा भएका व्यावसायिक गतिविधिको बारेमा जानकारी दिने प्रयास गर्नेछौँ। यसै क्रममा आज हामीले तपाईहरूलाई सिल्भर प्यालेसमा भएका विभिन्न किसिमका चाँदीका भाँडा लगायत बजार स्थितिको बारेमा जानकारी गरायौँ। यिनै जानकारी सहित क्यामेरामा सचिन श्रेष्ठका साथमा म सङ्गीता कटुवाललाई बिदा दिनुहोस्। हेर्दै हुनुहुन्छ, हेर्दै रहनुहोला Business Plus Television. Business plus, business first. नमस्ते।